मर्निङ गाइस, फेरि पनि म सुरु भइसकेको छु एउटा नयाँ ब्लगको साथमा। गाइस, अघि म आइरहेको थिएँ त्यहाँनिर बाटोमा गाईको बच्चाहरू थियो, त्यसले चाटिदिएर यार मेरो टाउको कपाल सब लगिदिइसकेको छ। अब यसलाई कस्तो गर्नु पर्यो, हल्का टक्क यस्तो राम्रो गरौँ, यस्तो राम्रो छ। खै यार मलाई ठिक लागेन यस्तो त, हँ काटौँ कि के गरौँ? एक त यो हँसिया र बन्चरोमा धार पनि छैन कपाल काटौँ भनेर। ठिकै त भयो होला, कस्तो भएको छ कमेन्ट गर्नु होला है साथीहरू, ठ्याक्कै मलाई थाहा भएन। अनि के भन्छन् त्यो साथीहरूलाई यसो फोन सम्पर्क गरेको, यसो भेटघाट गरेको होइन, के गरिरहेको छस् यार भन्दाखेरि के गर्नु यार, लघुवित्त फर्म भरेर बसेको छु, छिमेक लघुवित्तको इक्जाम भइरहेछ भन्छ कसैले। अनि कसैले चाहिँ सहकारीमा चाहिँ काम गरिरहेको छु, त्यहीँ यसो अगाडितिर राम्रो सहकारीतिर जाने प्रयास गरिरहेको छु भनेर भन्छन्। अनि म चाहिँ के गरौँ के गरौँ भइरहेछ। कोही साथीहरू जापान आइज यार भन्छन्, जापान पुगिसकेँ होइन। कोही चाहिँ होइन कोरिया राम्रो छ साथी, कोरियाको तयारी गर भन्छन् होइन। यसो बुढोबाडो मान्छेहरूलाई सोध्यो भने उनीहरू भन्छन् कि होइन सानोतिनो जागिर भए पनि नेपालमै बस्नुपर्छ, बरु नुन रोटी भात खानुपर्छ होइन, यतै बस्नुपर्छ परिवारसँग, सबै गयो भने यहाँ चाहिँ कसले के गर्ने भन्ने हुन्छ। एक हिसाबले सोच्यो भने ठिकै पनि हो जस्तो लाग्छ होइन। अनि फेरि साथीहरूले चाहिँ फेरि एक हप्ता दुई हप्तामा फोटो हाल्छन्, टक्क लाएर यसो घुमिरहेको विदेशको पार्कहरूमा होइन, खतरा खतरा सिनको साथमा आइफोन देखाउँदै फोटो हालेपछि ल होइन यार मैले पनि विदेश जानुपर्छ, बरु ऋण दानै निकालेर भए पनि आधा कट्टा एक कट्टा बेचेरै भए पनि जानुपर्छ जस्तो लाग्छ यार। के हो के हो, कन्फ्युजनै कन्फ्युजन छ होइन। त्यही भएर यसो साथीहरूलाई पनि त्यो कन्फ्युजन सेयर गरिदिउँ भनेको। तपाईँहरूले केही सल्लाह सुझाव राखिदिनुहुन्छ कि कमेन्टमा भन्ने हो गाइज होइन। त्यस्तै त हो नि, अब अरू के नै हुन्छ र नेपालमा भन्ने कन्सेप्ट चलिछ। मैले नि के गर्नु यार, टक्क लगाएर म त साइक्लिङमा यसो हिँडिरहेको छु, घाम ताप्दै होइन, मजाको घाम आएछ। हिजो यसो बिहेतिर गइएको थियो साथीको, अनि ठ्याक्क लास्ट लास्टतिर पुग्यो क्या, अनि बेहुली चाहिँ भागिसकेको थियो। खै माइत गयो कि कहाँ गयो भनिरहेको थियो बेहुलो। तनाव छ यार, नेपाल बस्ने कि नेपाल छोड्ने कि के हो के हो, मनलाई कन्ट्रोल गर्ने उपाय नै छैनन् के होइन। मस्त लगाएर यस्तो साइकलमा म साइड वेमा साइकल चलाउँदै गइरहन्छु, तर मान्दैनन् केटाहरू। टक्क लगाएर यसको ब्याक क्यामेरा पनि गर्न पाएपछि हुन्थ्यो यार, ब्याक क्यामेरा हुँदैन। त्यस्तै त हो नि होइन। त्यही भएर हो क्या अस्ति पनि ठ्याक्क म चौरामा पुगिसकेको छु, भौसडी के भन्ने मन लागेको थियो, के गर्ने भन्न मिलेन। चारैतिर अन्धकार छ। यो कुन ठाउँ हो साथीहरू धेरैले चिन्नु भयो होला नि त, कहाँ हो भन्ने कुरा त। ठ्याक्क बस पार्कमा छौँ होइन, बस पार्क होइन चौराहा हो यो। जहाँ चाहिँ अब बाटै काटिदिरहेको हुन्छु, म के गर्नु त यार, काट्नै पऱ्यो, हिँड्नै पऱ्यो, जानै पऱ्यो।
त्यस्तै हो गाइज। थाकिसक्यो यार हात मेरो दुखिसक्यो मन, थाकिसक्यो हात मेरो दुखिसक्यो मन, काम गरेर केही हुँदैन यहाँ, कति धाउने हो भन्ने फिलिङ भइसक्यो। यति बिहानै दोकान खोलिहाल्छन् यार, कति लगातार कति काम गर्ने मन लाग्छ यिनीहरूलाई, थाक्दैनन् क्या। शनिबार पनि खोलेकै हुन्छन् दोकान, शुक्रबार पनि खोलेकै हुन्छन्। यो मुजी भोसडीके माधर भन्ने मन लाग्छ फेरि मलाई। धन्न बचायो, ठ्याक्क अगाडि आएर रोकिदिन्छन् क्या, त्यो पनि साइकलको लाइनमा, बालै छैन यिनीहरूलाई। मैले के भन्नु, कति भन्नु यार। अभी त तु गया। चारैतिर देखाउनेवाला क्यामेरा चाहिँ कतिको पाइन्छ यार, त्यो वाला क्यामेरा किन्नु पर्ला जस्तो छ। यसमा त केही देखिँदैन यो, मेरै मात्र अनुहार देखिन्छ, बाँकी केही देखिँदैन, पछाडि न अगाडि। हो सडी के भन्छन्। मस्त घाम देखिरहेछ अब, टक्क लाएर मजाको सिन अनि मस्त घाम, टक्क लाएर तेल लगाएर निस्किनुपर्छ, पुरा धुलो छापिन्छ आफ्नैमा हैन। अब यो मोटरसाइकल हेर न, रोक्दै रोक्दैन कि। ओके गाइज, फेरि पनि अर्को भिडियोमा भेटौँला। अहिलेलाई चाहिँ अब यति नै गरौँ। म आफ्नो कहाँ भनौँ गन्तव्यतिर पुगिरहेको छु, पछि फर्किँदाखेरिको अर्को भिडियो बनाउला हैन। ल ओके।